यस विधेयकको उद्देश्य पुरा गर्नका लागि यसमा रहेका प्रावधानहरू समेत पुग्छन् जस्तो मलाई चाहिँ लाग्दैन, किनकि यस विधेयकको उद्देश्य हेर्ने हो भने सन्तुलित विकास र सुदूरपश्चिममा सुलभ स्वास्थ्य सेवाको आवश्यकता पूर्तिका लागि यो विधेयक ल्याइएको भनिएको छ। तर फेरि पनि यस विश्वविद्यालयका कुलपति चाहिँ काठमाडौँको बालुवाटारमा बस्नुहुने प्रधानमन्त्रीज्यू र सहकुलपति सिंहदरबारमा बस्नुहुने शिक्षा मन्त्रीज्यू हुनुहुन्छ। प्रधानमन्त्रीज्यूले कतिवटा विश्वविद्यालयको कुलपति बन्न सम्भव हुन्छ, यो विषयमा पनि हामीले चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
धेरै जसो विश्वविद्यालयहरूमा कुलपति प्रधानमन्त्री, सहकुलपति चाहिँ सहकुलपति शिक्षा मन्त्री हुने व्यवस्था छ। अब यो मेडिकल विश्वविद्यालयमा पनि प्रधानमन्त्री यो एकदम यो टेक्निकल ऊ भएको हुँदाखेरि यहाँ पनि प्रधानमन्त्रीलाई कुलपति राख्नु सट्टा प्रधानमन्त्रीलाई संरक्षक राख्दा हुन्छ।
थियो। गेटा मेडिकल कलेज अब विश्वविद्यालयकै स्वरूपमा सुरु हुँदैछ।
दलहरूभन्दा माथि उठेर, पक्ष र प्रतिपक्षले एकअर्कालाई आरोप प्रत्यारोप गर्नभन्दा माथि उठेर यसलाई कहीँ न कहीँ हामीले एउटा नयाँ युगको सुरुवात गर्ने विषयमा ल्याउँ भन्ने मेरो बुझाइ छ।
हामीले स्वास्थ्य विज्ञानकै क्षेत्रका विज्ञहरूलाई कुलपति किन नबनाउने, एक्जिक्युटिभ हेड किन नबनाउने? सर्वप्रथम केही नीतिगत र सैद्धान्तिक स्पष्टताको आवश्यकता मैले यो विधेयकमा हुनुपर्ने आवश्यकता देखेको छु। म यहाँ औँल्याउन चाहन्छु। परिभाषामा हामीले स्वास्थ्य विज्ञान भनेर परिभाषित त गऱ्यौँ, तर यो विश्वविद्यालयले सम्बन्धन दिँदै गर्दा अथवा अध्यापन गराउँदै गर्दा स्वास्थ्य विज्ञान बाहेकका विषयहरूमा चाहिँ अध्यापन गराउँदैन भनेर कहीँ पनि स्पष्ट रूपले लेखिएको छैन। यसले पछि गएर प्ले गर्न सक्ने लुप होल्स क्रिएट गर्न सक्छ, यसतर्फ ध्यान दिन जरुरी छ। हामीले स्वास्थ्य विज्ञानकै क्षेत्रका विज्ञहरूलाई कुलपति किन नबनाउने, एक्जिक्युटिभ हेड किन नबनाउने? कुलपतिलाई जहिले पनि हामीले सेरेमोनियल पोजिसन दिएर सुदूरपश्चिमको धनगढी जस्तो ठाउँमा प्रधानमन्त्री लगायत भद्दा कर्मचारी, भद्दा पदाधिकारीहरू लगेर सभा गराउनुको सट्टा त्यही सुदूरपश्चिमकै धनगढीमै हुने गरिकन विश्वविद्यालयको सभा गर्ने परिकल्पना गर्नुपर्छ र कुलपति चाहिँ एक्जिक्युटिभ हेडको रूपमा अगाडि बढाउनको लागि एउटा उदाहरणको रूपमा अगाडि बढाउनु पर्छ भनेर भन्न चाहन्छु। साथै यो विश्वविद्यालयले आङ्गिक क्याम्पसहरूलाई सञ्चालन गर्ने, सम्बन्धन दिने भनेर पनि लेखिएको छ। केही मान्यज्यूहरूले यहाँ राख्नुभयो, हामीले स्वास्थ्य विज्ञानको एउटा छाता ऐनको परिकल्पना गर्नुपर्छ। मान्यज्यूहरू, सभामुखज्यू मार्फत म के अनुरोध गर्न चाहन्छु भने हामीले चिकित्सा शिक्षा ऐन 2075 भनेर ल्याइसकेका छौँ, त्यो लागू भइरहेको अवस्थामा अब फेरि विश्वविद्यालयले यसरी सम्बन्धन दिने, आशयपत्र दिने र सञ्चालन गराउने कुरा चाहिँ भोलि गएर चिकित्सा शिक्षा ऐनसँग बाजी क्षेत्र अधिकार नै बाजिने स्थिति आउला या नआउला, यसको स्पष्टता हुन जरुरी छ भनेर भन्न चाहन्छु। किनभने चिकित्सा शिक्षा ऐनले सेट गरेको मापदण्ड, फ्याकल्टिज कति चाहिन्छ, इन्फ्रास्ट्रक्चर के के हुनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले मध्यनजर गर्न जरुरी छ, त्यसको स्पष्टता आवश्यक छ। लास्टमा म के राख्न चाहन्छु भने गेटामा मेडिकल कलेज बनाउँछु भनेर 75 बिघा जमिनमा ठुला ठुला भवनहरू बनेको 5-7 वर्ष भइसक्यो, तर त्यहाँ 100 शय्याको अस्पताल पनि सञ्चालन हुन सकेको छैन। चिकित्सा शिक्षा ऐनले 300 शय्याको अस्पताल 3 वर्षसम्म पूर्ण रूपले सञ्चालन भएपछि मात्र मेडिकल कलेज बनाउन सक्छ भनेर भनेको छ। तर हामी विश्वविद्यालयको परिकल्पना गरिरहँदा त्यस अन्तर्गतको मेडिकल कलेज सञ्चालन गर्ने वातावरण हामीले किन बनाइरहेका छैनौँ? 100 बेडेड अस्पताल बनाउनको लागि सम्बन्धन, 100 बेडेड अस्पताल सञ्चालन गर्नको लागि दरबन्दी माग गरेको महिनौ बितिसक्यो, तर 100 बेडेड अस्पताल पनि सञ्चालन भएको छैन। ओपिडी मात्र चलाएर त्यत्रा ठुला ठुला भवनहरू खेर गइरहेको अवस्था छ। त्यही नजिकै 200 मिटर पर चाहिँ सेती प्रादेशिक अस्पतालमा बिरामी राख्ने ठाउँ छैन। भुइँमा करिडोरमा एउटै बेडमा 2-3 जना बिरामीहरू अलपत्र अवस्थामा राख्नुपर्ने स्थिति छ। त्यो कारणले सरकारले यसमा पूर्ण रूपले गम्भीर भएर सेती प्रादेशिक अस्पतालका बिरामीहरूको खचाखच त्यो चापलाई व्यवस्थापन गर्ने गरिकन गेटामा निर्माण भएका त्यो पूर्वाधारहरूलाई उपयोग गर्न सक्नुपर्छ। त्यसपछि 300 बेडेड अस्पताललाई पूर्ण रूपले सञ्चालन गर्ने वातावरण बनाएर अगाडि बढ्नुपर्छ। होइन भने हामीले विधेयक ल्याए पनि अस्पतालहरू र मेडिकल कलेजहरू स्टार्ट हुने वातावरण नबन्न सक्ने स्थिति रहन्छ। यति भन्दै म मेरो धारणाहरू यहीँ टुङ्ग्याउन चाहन्छु। समयको लागि धन्यवाद।
सैद्धान्तिक छलफलमा भाग लिने अनुमति चाहन्छु। खास गरिकन राज्य भनेको सन्तुलित विकास र सबै क्षेत्र, वर्ग, समुदाय, लिङ्गलाई समेत समावेशी ढङ्गले लाने भनेर हाम्रो संविधानले परिकल्पना गरेको छ। यो क्षेत्र हिसाबले सुदूरपश्चिमको पछौटेपनलाई अन्त्य गरेर राज्यसँग समन्यायिक ढङ्गले जोड्नका निमित्त समेत यसले दूरगामी अर्थ र महत्त्व राख्दछ भन्ने मेरो पहिलो बुझाइ छ। यस हिसाबले यसले सङ्घीयताको मूल मर्मलाई पनि ठिक ढङ्गले बोक्न सक्दछ। यस अर्थमा यो विधेयकलाई म पूर्णतः समर्थन जनाउन चाहन्छु। सम्माननीय सभामुख महोदय, शिक्षा भनेको चाहिँ ज्ञानहरूको सङ्कलन मात्रै होइन, त्यो व्यक्तिको चरित्र, सोच र व्यवहारमा परिवर्तन ल्याउने एउटा महत्त्वपूर्ण साधन हो र हुनुपर्दछ। त्यसैले त्यस्तो साधनका रूपमा शिक्षालाई विकास गरेर मात्रै त्यस्तो जनशक्तिले समग्र देशको सर्वाङ्गीण विकासमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्दछ। यस हिसाबले पनि हामी यो ज्यादै महत्त्वपूर्ण विधेयकमा छलफलमा भाग लिइराखेका छौँ। नेपालको चिकित्सा शिक्षालाई तुलनात्मक रूपमा अब्बल समेत मानिन्छ। यसको विश्वसनीयतालाई अरू बढोत्तरी गर्ने र वैदेशिक जनशक्तिहरूलाई समेत अध्ययनका निमित्त नेपालमा आकर्षित गर्ने यो हाम्रा लागि एउटा अवसर हो। यसर्थ म नीतिगत हिसाबले सुरुमै खास गरिकन सम्माननीय सभामुखका माध्यमबाट माननीय मन्त्रीज्यू र नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने यसलाई हामी अलिकति नयाँ अवसरमा बदल्नका निमित्त स्वीकार गरौँ। दलहरूभन्दा माथि उठेर, पक्ष र प्रतिपक्षले एकअर्कालाई आरोप प्रत्यारोप गर्नभन्दा माथि उठेर यसलाई कहीँ न कहीँ हामीले एउटा नयाँ युगको सुरुवात गर्ने विषयमा ल्याउँ भन्ने मेरो बुझाइ छ। यसो हुनाले यसमा परिच्छेद 10 को दफा 40 मा विश्वविद्यालयको कोषका बारेमा चर्चा गरिएको छ। यसको विभिन्न ठाउँहरूबाट कोष आउने कुराको परिकल्पना गरिएको छ। यदि यसलाई हामीले अलि परसम्मका बारेमा सोचेको हो भने मूलत नेपाल सरकारले नै यसको मूल दायित्व लिनुपर्दछ। आएकाहरू सबै सहयोगहरूको स्वीकार गर्ने मूलभूत रूपमा नेपाल सरकारले नै यसको कोषको बारेमा चाहिँ स्वीकार गरिनुपर्दछ। त्यो अलि स्पष्ट छैन। परिच्छेद 9 मा चाहिँ विश्वविद्यालयका पदाधिकारी तथा शिक्षक र कर्मचारीहरूको पदपूर्तिको व्यवस्था गरिएको छ। त्यसमा चाहिँ कुलपति र सहकुलपतिका बारेमा निकै चर्चा भयो। सत्तापक्षका केही मान्यज्यूहरूको मैले धारणा पनि सुने, सधैँ तपाईँहरूसँग रहनुभएको प्रधानमन्त्री आजीवन र सधैँभरिका लागि प्रधानमन्त्री होइन, हामीले त्यसरी बुझ्नु हुँदैन। तर प्रधानमन्त्री एक्लै कतिवटा इन्स्टिट्युसनहरूको प्रमुख हुने र त्यसको चाहिँ अध्यक्षता गर्ने कार्यकारी हुने, त्यसैले ठिक छ प्रधानमन्त्री या सरकारको कार्यकारी यसमा आउनै पर्ने हो भने संरक्षक या जस्तो कुनै सेरेमोनियल भूमिकामा राखे हुन्छ। कार्यकारी चाहिँ कुलपति, सहकुलपति र विज्ञहरूबाटै ल्याउने व्यवस्था गर्दाखेरि बढी प्रभावकारी र कार्यकारी हुन्छ भन्ने मेरो बुझाइ छ। व्याख्यात्मक टिप्पणीको दफा नम्बर 47 मा दफा शीर्षकमा सिट सङ्ख्या निर्धारण, विद्यार्थी भर्ना, शिक्षण शुल्क र छात्रवृत्ति भन्ने एउटा शीर्षक दिएको छ। त्यसमा एउटा के र के थप गरिनुपर्दछ भने शहीद परिवार, बेपत्ता परिवार, जनयुद्ध, जनआन्दोलन एवं मधेस आन्दोलन लगायतका परिवर्तनको आन्दोलनमा घाइते, अपाङ्ग भएका परिवार र पिछडिएको क्षेत्रलाई स्पष्ट सम्बोधनसहित निश्चित कोटाहरूको सुनिश्चित गरिनुपर्दछ भन्ने मैले राय राख्न चाहन्छु। यी तिनै कुराहरू राखेर अरू थप विषयहरूमा दफावार छलफलमा सक्रियतापूर्वक भाग लिने विश्वासका साथ समयका लागि सम्मान्य सभामुखलाई धन्यवाद। लाल।
प्रदेशहरूमा 26वटासम्म मेडिकल शैक्षिक संस्थाहरू सञ्चालन भइसक्दा सुदूरपश्चिम प्रदेशमा एउटा पनि नहुनु दुःखद पक्ष। गत वर्ष सरकारले उक्त संरचनालाई नेपालकै पहिलो स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय गरे पश्चात राष्ट्रिय सभाबाट पारित भएर यस विधेयक प्रतिनिधि सभामा आएको छ। सामान्य सभामुख महोदय, नेपालमा विश्वविद्यालयको स्तर र अवस्था दुवै हामी सबैमा जगजाहेर नै छ। राजनीतिक खिचातानी, राजनीतिक नियुक्ति, भागबण्डाले हालका विश्वविद्यालय थिलथिल अवस्थामा छन्। निवर्तमान शिक्षा मन्त्री सुमना श्रेष्ठले यसका विरुद्ध पहलकदमी लिँदै नीतिगत सुधारदेखि अभ्यासगत सुधारको सुरुवात गर्नुभएको थियो। शिक्षालाई राजनीतिक मुक्त बनाउन केही राम्रा प्रयासहरू सुरुवात गरेका थिए। त्यसका बावजुद भएकै ऐनको प्रावधानलाई कार्यान्वयन गर्दा पनि विघ्न विरोध र उल्टै अनेक दोष खेप्नु परेको थियो। सामान्य सभामुख महोदय, नेपालमा रहेका मेडिकल संस्थाहरू थुप्रै प्रतिष्ठान मोडेलका सञ्चालनमा रहेका छन्। राष्ट्रिय शिक्षा नीति 2076ले यी चिकित्सा सम्बन्धी प्रतिष्ठानलाई एकीकृत प्रतिष्ठानका रूपमा सञ्चालन गर्न आवश्यक कानुनी प्रबन्ध गर्ने नीति लिएको छ। साथै सरकारले समेत 2077 र 2077-78 को नीति तथा कार्यक्रममा सो कुरा समावेश गरेको थियो, तर सो कुरा अगाडि बढेको छैन। तसर्थ अबबाट सम्पूर्ण चिकित्सा सम्बन्धी प्रतिष्ठानलाई सङ्गठित गरी एकीकृत संस्था ऐन तर्जुमा गरिनु आवश्यक देखिन्छ। सामान्य सभामुख महोदय, यो विधेयकले व्यवस्था गरेको सङ्गठन संरचना अन्तर्गत रहने पदाधिकारीहरू राजनीतिक व्यक्ति रहेका छन्। विगतदेखि विश्वविद्यालयहरू राजनीतिक मुक्त विशुद्ध प्राज्ञिक थलो हुनुपर्ने आवाज उठिरहेका छ। तर विश्वविद्यालयको सर्वोच्च निकायको रूपमा रहेको सभाको संरचनामा मुख्यमन्त्री, स्थानीय तह प्रमुख राख्ने व्यवस्था नितान्त गलत छ। प्राज्ञिक संस्थाको सर्वोच्च थियो। गेटा मेडिकल कलेज अब विश्वविद्यालयकै स्वरूपमा सुरु हुँदैछ।
चाहन्छु भन्दाखेरि सभामुख महोदय, हाम्रा सबै विधेयकहरूमा धेरै जस्तो विश्वविद्यालयहरूमा कुलपति प्रधानमन्त्री, सहकुलपति चाहिँ सहकुलपति शिक्षा मन्त्री हुने व्यवस्था छ। अब यो मेडिकल विश्वविद्यालयमा पनि प्रधानमन्त्री यो एकदम यो टेक्निकल ऊ भएको हुँदाखेरि यहाँ पनि प्रधानमन्त्रीलाई कुलपति राख्नु सट्टा प्रधानमन्त्रीलाई संरक्षक राख्दा हुन्छ, सहकुलपति राख्नु सट्टा शिक्षा मन्त्रीलाई सह संरक्षक राख्दा हुन्छ र यसलाई एउटा स्वायत्त, एउटा प्रभावकारी माने एउटा संस्थाको रूपमा अगाडि बढाउने कानुनी संरचना पनि दिने कुरामा सरकारले ध्यान दिनु जरुरी छ। किन भन्दाखेरि मेडिकल साइन्स तपाईँ जति तपाईँको अस्पताल उन्नत हुन्छ, जस्तो अहिले विश्वविद्यालयहरूको हाम्रो के देखाएको छौँ भने मेडिकल कलेज खुलेको छ, तर तिनीहरूको म टुङ्ग्याउँछु सभामुख महोदय, तिनीहरूको अनुगमन राम्रो भएको छैन। किन भन्दाखेरि तिनीहरूको अनुगमन गर्ने त्यो कतिपय मानवीय शक्ति नै युनिभर्सिटीहरूसँग छैन, त्यो टियुसँग देखिँदैन, त्यो केयुसँग देखिँदैन। उनीहरूले स्वीकृति दिएका छन् तर त्यसलाई अनुगमन गर्न चाहिने ह्युम्यान रिसोर्स उनीहरूसँग छैन। त्यसैले यो विश्वविद्यालयले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुदूरपश्चिमभन्दा बाहिर यसलाई जान नदिने, तर सुदूरपश्चिममा जति पनि मेडिकलसँग सङ्घ संस्था सम्बन्धित सङ्घ संस्थाहरू छन् त्यसलाई चाहिँ यसको छाता मुनि ल्याउने कुरामा सरकारले ध्यान दिएर र त्यसको लागि पर्याप्त बजेट, किन भन्दाखेरि बजेट नदिइसकेपछि युनिभर्सिटीहरू राम्ररी चल्न सक्दैनन्। त्यो यो त अझ संवेदनशील संस्था भयो। अब एउटा अन्तिम मुद्दा छ, यो चाहिँ नराख्दा यो।
सभामुख महोदय, हालसम्म पनि चलिआएको चलन भनेर हामीले ऐनहरू मात्रै ल्याइराख्ने गरेका छौँ। यस्तो ऐनले वास्तवमै आवश्यकता र औचित्य पुष्टि गर्न पनि सकिरहेको छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसैले मेरो अनुरोध, विश्वविद्यालय सम्बन्धी कानुन बनाउने प्रणाली एकपटक पुनरावलोकन गर्नको लागि म सरकारको ध्यानाकर्षण पनि गराउन चाहन्छु। र दोस्रो कुरा भनेको सभामुख महोदय, यस विधेयकको उद्देश्य पुरा गर्नका लागि यसमा रहेका प्रावधानहरू समेत पुग्छन् जस्तो मलाई चाहिँ लाग्दैन, किनकि यस विधेयकको उद्देश्य हेर्ने हो भने सन्तुलित विकास र सुदूरपश्चिममा सुलभ स्वास्थ्य सेवाको आवश्यकता पूर्तिका लागि यो विधेयक ल्याइएको भनिएको छ। तर फेरि पनि यस विश्वविद्यालयका कुलपति चाहिँ काठमाडौँको बालुवाटारमा बस्नुहुने प्रधानमन्त्रीज्यू र सहकुलपति सिंहदरबारमा बस्नुहुने शिक्षा मन्त्रीज्यू हुनुहुन्छ। प्रधानमन्त्रीज्यूले कतिवटा विश्वविद्यालयको कुलपति बन्न सम्भव हुन्छ, यो विषयमा पनि हामीले चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। किनभने सभामुख महोदय, हामीसँग प्रधानमन्त्रीको व्यस्तताको कारण त्रिवी टियुको सेनेटको बैठक समेत बालुवाटारमै बसेको नजिरहरू पनि हामीसँग छन्। यस्तो व्यस्त रहनुहुने प्रधानमन्त्रीलाई पदेन कुलपति अझै कति मानिरहने हो हामीले? शिक्षामा राजनीतिक हस्तक्षेप हुनु हुँदैन भनेर हामीले सुरुदेखि नै निरन्तर आवाज उठाइरहेका छौँ। केही अन्य दलका मान्य सदस्यहरूले पनि यो विषयमा समर्थन गर्नुभएको छ, तर पनि प्रधानमन्त्री कुलपति र शिक्षा मन्त्री सहकुल हुने व्यवस्था अन्त्य गर्नुपर्ने बेलामा पनि फेरि नआएको विधेयकमा समेत त्यही प्रावधान राख्नु चाहिँ मलाई सैद्धान्तिक रूपमा नै हामी यहाँ चुकेको हो कि जस्तो पनि लागेको छ। र अन्त्यमा सभामुख महोदय, म के भन्न चाहन्छु भने अब चाहिँ शिक्षा क्षेत्रबाट राजनीतिकरण हामीले हटाउन आवश्यक छ। पहिला जे जति भयो भयो, अब चाहिँ हामीले शिक्षा क्षेत्रबाट राजनीतिकरण हटाउनै पर्नेछ र सन्तुलित विकास र दलीय हस्तक्षेप रहित विश्वविद्यालयका लागि विज्ञ कुलपति राख्ने व्यवस्था गरौँ। यस सकिन्छ भने यही विधेयकबाट सुरु गरौँ भन्छु म। र मेरा मुख्य दुईवटा कुराहरू यति नै हुन्, बाँकी रहेका कुराहरू म संशोधन र दफावार छलफलमा राख्ने नै छु।